हामीले विशाल भेट्यौँ है त।
बिहान कतिखेर आइसक्नु बिहान
प्रुफ विशाल भेटेको प्रुफ भयो। केही भन्नु छ गाउँलेहरूलाई?
एकदम धेरै धेरै नमस्कार छ, त्यति।
यो विशालले आजकल कतिको भन्छ कोनि, नत्र त दाजु देलमै त चेनिपे चेनिपे।
बुहारी।
गर्दै जान्छ। अहिले डिजिटल लाइफ, डिजिटल वर्ल्ड छ, काहीँ न काहीँ देख्दै जान्छ। यो भनेको यो रहेछ भने हामीले चाहिँ यो बुझाउन चाहिँ बहुभाषी तरिकाले, अब हाम्रो नेपालीमा मात्रै नभएर अङ्ग्रेजीमा हुन्छ कि फ्रेन्चमा हुन्छ कि चाइनिजमा हुन्छ कि होइन, त्यो दक्षता राख्ने व्यक्तिहरूसँग साकेलाको विषयमा होइन, हिन्दीमा हुन्छ कि बुझाउँदै बिस्तारै बिस्तारै सिल्लीको चाहिँ प्रमोट गर्नु पऱ्यो क्या।
भयो भयो,
यो एकछिन।
लु जाउँ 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 जाउँ। हेलो गाइज, आज चाहिँ हामी साकेला भोलि किराँत र यायोका दक्षिण कोरिया केन्द्रको यलेदोङ 5085 उभौली साकेला कोरिया दक्षिण कोरिया परिवारको चाहिँ किराँत र यायोका दक्षिण कोरिया परिवारको दोस्रो साकेला यो हप्ता दोस्रो हप्ता मनाउनलाई चाहिँ हामी केन्द्रको सौलको आयोजनामा सुवनमा भोलि हुन गइरहेको साकेला कार्यक्रममा चाहिँ मेन आयोजकको हिसाबले हामी दाजुभाइ जाँदैछौँ। भर्खरै हामी दाजुभाइ भेट्यौँ र लगभग हामी एक घन्टा अगाडि भेटेर अहिले हामी लगभग हान नदी पुग्न लाग्यौँ। सौल छोडेर सुवन जाँदैछौँ। भोलिको भिडियो एकदमै रमाइलो स्पेसल हुनेवाला छ र ऐतिहासिक पनि हुनेवाला छ। यहाँहरूलाई पनि अब हाम्रो भिडियो चाहिँ हेरेर इन्जोय गरिदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु। र विशेष विशेष रूपमा यो वर्षको साकेला चाहिँ एकदमै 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 उत्साहपूर्ण र उल्लासपूर्ण हुनेवाला छ। हाम्रो भिडियोमा अन्तिमसम्म साथ दिनुहोला।
रमाइलो चाहिँ अन्तिममा छ होइन, भोलि हुन्छ रमाइलो चाहिँ, आजभन्दा नि आज चाहिँ सँगै जाँदैछौँ, त्यही हो।
ल जा केटो।
हुन्छ, अर्को क्लिप्समा भेटौँला। हाम्रो यात्रा जारी छ होइन,
पानको पात।
लगभग पोहोरको हाराहारीमै आउँछ होला है। पोहोर पनि धेरै नै थियो नि,
यसपालि 1500 क्रस हुन्छ भन्ने आँकडा छ, हेरौँ।
पोहोर पनि ठुलै त माहौल थियो नि होइन।
लगभग 1200 होइन, यसपालि त्योभन्दा ठुलो माहौल हुनेवाला छ।
600m 앞 하계 JC에서 왼쪽 도로입니다. 왼쪽 2개 차로로 주행하세요.
कता गएको रे हो बुबु कान्छा?
सापै ढुङ्गातिर बर्ती खाँदै हिँडेको, बर्ती खाँदै पुरै हुँदैन बुढाले।
यही होइन र बु, यही एरिया होइन र यो। ए तर
ल ल
ल है। अनि अब फर्किनु भएको हो यार, हाम्रो भाइको काम छ कि।
के छ हौ, के छ हौ?
एकदम दाजु, एकदम ठिक छ दाजु। दाइहरू भेट्यो, खुसी लाग्यो।
के अनि के भएको अरे? के भयो?
होइन, ट्रेन हाम्रो फेरि टाइम चेन्ज भयो कि, 17को 20को ट्रेन थियो, 53मा पुग्यो कि।
ठुलो मान्छे हो त अनि त।
माइक लुकाएरै भएन,
ए त्यस्तो पो छ।
दाइले यसो बनाउनु हुने अरे क्या अनि?
न्याङ न्याङ गरिरहेको भिडियो आइरहेको छ।
होइन सुन्छ। अनि अब कति टाइम लाग्छ नि?
हाम्रो 2 घन्टा।
कहाँ अरे तिम्रो कम्पनी?
छुङछङ नाम्दो।
मेरो भर्खर भर्खर सुरुवात गरेको हो। छुङछङ नाम त कुन जिल्ला?
हजुर, होङसङगुन।
ए ल
इक्सानदेखि 2-3-4 स्टेसन पर हो, तलै छ यो नि।
गइसक्यो कि यसो गरेर आइ छैन।
गर्नु पऱ्यो त अब।
ल, तिमीलाई कोरिया आएर पहिला कति हामीले 5-6 वर्षदेखि भेट्ने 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 भन्दा भन्दा ल हाम्रो विशाल हराएको रहेन रहेछ, यहाँ भेट्यो है।
कहिले हो तैँले चाहिँ गर्ने? हो, एकदम हरा छैन, हरा छैन।
तिमीलाई स्वागत छ।
दाईहरूलाई भेट्यो, खुसी लाग्यो है दाई।
ल विशाल भेट्यो, अलि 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 मासु चाहिँ अलि लागेर छ, अरू कुरा त्यस्तै छ। जुङ्गा गर्नु भने ठ्याक्कै 4वटा छ माथि, तल भनेको 2टा रहेछ।
तल दुईवटा रहेछ अरे।
यो मान्छे चाहिँ खाली गाउँको विशाल हो भनेर फेरि नझुकिनु होला नि, त्यही मान्छे हुन चाहिँ।
ए दाईको भ्लग हेरेर कतिजना झुकिने हो कि यार।
ल हामीले विशाल भेट्यौँ है त,
बिहान कतिखेर आइसक्यो विशालहरू
बिहान
प्रुफ विशाल भेटेको प्रुफ हो। केही भन्नु छ गाउँलेहरूलाई?
एकदम धेरै धेरै नमस्कार छ, त्यति हो।
यो विशालले आजकल कतिको भन्छ कोनि, नत्र त दाजु डेलमै त चेनिपे चेनिपे
उता बुहारीले हेरेर फेरि
होइन दाजु, दाजु हुँदा नभन्नु अब।
होइन, केही छैन।
अब छोड्नु पर्यो होइन,
यहाँ त सबै चेनिपे छ, अब कसलाई चेनिपे भन्नु?
भनेपछि चेनिपे चेनिपे देखिरहेछ।
सबै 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 दाजु।
हौडे मान्छे हो विशाल है। गफ त विशालले त अनि थाङ्नामा सुताउँछ नि अनि।
मान्छे मार्छ नि यसले।
ल यो चाहिँ सुवनयोग, हामी सुवनयोगमा आयौँ।
हाल्नु नि यार भरे।
सुवनयोग एकदमै कोरियाको एकदमै एकदम व्यस्त ठाउँ हो सुवनयोग पनि। र हामीले खासमा हाम्रो गाउँले भाइ भेट्न आएको, गाउँले भाइहरू यहाँ
उसले हानिदिनु हुन्छ कि?
ठिक छ ल म हानिदिन्छु।
सुवन स्टेसनको माहौल
मान्छेहरू त चेनिपे चेनिपे भेट्यो विशालले भने जस्तो।
चेनिपे चेनिपे।
एक एक प्लाजा के थियो नि हामी झऱ्यौँ।
नेताहरूको पछि पछि ढोल झ्याम्टा बजाएर हिँडिरहेको त्यो तिनीहरू चाहिँ अलिक दुरुपयोग भइरहेको छ।
हो, त्यो चाहिँ हो होइन।
यो त भरिया बनाएको हो।
अनि यो साकेलाको जस्तै यो साकेला नृत्यहरूमा पनि होइन, अहिले अरू अरू विभिन्न आइटमहरूमा।
म यहाँ होइन, यसलाई चाहिँ साकेलाको अर्थहरू पनि बुझाउनु पऱ्यो, सिल्लीको अर्थ पनि बुझाउनु पऱ्यो। नेपालदेखि नै पहिला राष्ट्रव्यापी जानु पऱ्यो। नेपालबाट राष्ट्रव्यापी गएपछि उहाँ सुदूरपश्चिमको आङ्गटाकोले नि नाच्छन्। अनि हुँदा हुँदा अब हामीले देशमा चाहिँ एउटा देश नेपालकै सम्पदाको हिसाबले यसलाई लिइसकेपछि कुनै न कुनै देशहरूले बिस्तारै बिस्तारै अनुकरण गर्दै जान्छ। अहिले डिजिटल वर्ल्ड छ, काहीँ न काहीँ देख्दै जान्छ, अँ यो भनेको यो रहेछ भने हामीले चाहिँ यो बुझाउन चाहिँ बहुभाषी तरिकाले, अब हाम्रो नेपालीमा मात्रै नभएर अङ्ग्रेजीमा हुन्छ कि फ्रेन्चमा हुन्छ कि चाइनिजमा हुन्छ कि होइन, त्यो दक्षता राख्ने व्यक्तिहरूसँग साकेलाको विषयमा होइन हिन्दीमा हुन्छ कि बुझाउँदै बिस्तारै बिस्तारै सिल्लीको चाहिँ प्रमोट गर्नु पऱ्यो क्या। केपप अहिले वर्ल्डमा गएको छ त।
विश्वमा चारौँ पाँचौँमा पर्न थालिसक्यो कोरियन भाषा।
हो।
कोरियन भाषा बोल्ने विश्वमा धेरै बोल्ने भाषाहरूमा पर्न थालिसक्यो यिनीहरू। अन्त।
अब यिनीहरूको चाहिँ विश्वभरि।
ए हुन्छ। अध्यक्षज्यू, त्यहाँ के अरे हाम्रो त्यहाँ होटलमा पार्किङ भनेको छ।
खोइ को को हो यहाँ देखिरहेको छु मैले त। भयो भयो,
यो एकछिन।
लु जाउँ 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 जाउँ। हाम्रो जुनल बहिनी पदम दाजु भागेको भागै गर्नुभयो। अनि हौ श्री सर, कस्तो हुँदैछ त हाम्रो साकेलाको कुरोकानी?
अब आजसम्म चाहिँ ठिकै छ, अब भोलि मौसमले कस्तो दिन्छ। भोलि चाहिँ
घाम पनि नलागोस्, पानी नपरोस्।
पानी पनि नपरोस्, तर पानी पऱ्यो भने चाहिँ अलिकति झ्याउ हुन्छ, घाम लाग्यो भने केही छैन। जोस जागर। म यो हप्ता बिताउनु गाह्रो भएको छ क्या, कहिले आउँछ कहिले आउँछ होइन,
ल ठिक छ, आगो लाउनुपर्छ होइन त?
आगो लगाउनु पर्छ।
ल ठिक छ, ल
सरको यात्रा निकै उडान निकै माथि माथिसम्म पुग्ला जस्तो छ है सर। यति चाँडो प्रगति गर्नु भनेको त यो त अनि राम्रो लक्षण हो नि त होइन?
धन्यवाद सर। तर ओ पदम दाजु, अनि
मेरो किन यहाँ भारी यत्रो बोकाएर घर बनाउनु,
होइन भ्लग त यो भोलि बनाउने नि, आज अब
आजै बनाउनु।
मेन रोल मोडल त यता अब मिठो मिठो मुस्कान दिँदै आउँदैछिन्।
म त सरासर माथि जाँदै गरेँ।
नदेखाउनु कि दाजु, मलाई लाज लागिसक्यो।
अघि आएर थप्काएर पठाएको
थाहा छ।
अनि थाहा
ल दाइले गर्नु गर्नु, म यहाँ गर्दैछु।
काजी
मैले फोन काट्दै कि
बहिनीको अनुहारले आज धेरै थाकेको देखाउँछ।
थाहा रिसले चाहिँ।
एकचोटि मलाई पनि दार नि त।
थोरै।
तपाईँले रिस उठाउनु भएको छैन, रिस उठाउनु दारीहरू ए सन्तोष र मैले अदर सदरको बाटो पनि पढाइदिएको।
तुरन्त भाग्यो है
तपाईँले रिस उठाउनु हुँदा नि तर के
होइन, चित्त बुझाउनलाई दार्ने हो कि भनेर नि।
ए दाजु त म गर्दिनँ, रिस जसलाई उठ्छ त्यसलाई मात्रै पुग्ने हो नि।
खोइ कार्ड कार्ड तिमीलाई दिन्छु होइन,
त्यो हरायो भने आफ्नो आफै टिपेर लिनै खोज्ने हो।
यो त मेरो हो साथी, हो सबै मेरै त।
यसपालि अब पदम दाजुलाई अब पोहोर त मलाई हेल्प गर्नुभएको थियो, यसपालि तपाईँले हेल्प गर्नु पाउनु भएन, गाह्रो हुने भयो मलाई।
ल किन म त किन हेल्प गर्नै पर्दैन, त्यो भयो भने झन्
welcome. केही छुट्यो नि।